आँखाबाट आँसु मात्र नछुको खोजिरहेको छु, हेरौँ अब तपाईँ अब के गर्नु, अब अलि राम्रो मन बुझ्ने, माया गर्ने, सपोर्ट गर्ने।
हो, तपाईँले खोज्नुपर्छ। DID अनि डान्स प्लसमा कसैसँग नजर ठोकिएन?
ठोकिन त ठोकिन्छ, अब त्यस्तो होइन।
रिटर्न आएन कि क्या हो?
रिटर्न जस्तै फिनालेमा त 8 दिन सुत्नै पाएन।
ओ my God.
Raghav सरले चाहिँ मलाई एकदम मन पराउनुहुन्थ्यो। नेपालीले के खाएर आउँछ होइन, त्यो के खान्छ कुनै भने सोध्छ पनि, के खान्छौ तिमीहरू, तिमीहरू यस्तो तागतिलो हुन्छ।
अह अह अह
रेमो सरले चाहिँ यसो भन्नुभएको थियो क्या, अब मैले 10 वर्ष भयो रियालिटी सोमा चाहिँ काम गरेको, अहिलेसम्म 10 वर्षसम्म ग्रान्ड फिनाले एक्ट यस्तो देखाएको थिएन, यो चाहिँ तपाईँहरूले हिस्ट्री रेकर्ड गर्नुभएको छ भनेर भन्नुभएको थियो। स्पेसल डेट
लभरवाला डेट सम्झिनुहोस् त।
युएस क्यालिफोर्नियाबाट बोलिरहेको छु, तपाईँलाई हामी अमेरिकाज गट ट्यालेन्टमा इन्भाइट गर्न चाहन्छु एज अ कन्टेस्टेन्ट भनेर भन्नुभयो।
वाउ, congratulations.
त्यति बेला चाहिँ thank you so much, thank you,
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ नृत्य मार्फत नेपाललाई विश्वमा चिनाउनुभएका युवा डान्सर सुजन मार्पा तामाङ। स्वागत छ रमाइलो छमा।
धन्यवाद,
कङ्ग्रेचुलेसन्स तपाईँलाई।
Thank you so much.
तर हामीले त विनरै भएको हेर्न चाहेको थियौँ होइन, कहाँ कहाँ चुके जस्तो लाग्यो?
त्यही हो, अब अरूभन्दा पनि सबै भोटिङमै थियो, अब भोटिङमा अलिकति तलमाथि
तर नेपालीले भोट गर्न मिल्ने थियो कि थिएन?
थिएन
ए ला, त्यही भएर होला।
होला सायद।
डान्स प्लसको फर्स्ट रनर अप हुनुभएको छ होइन?
हजुर,
योभन्दा अगाडि डिआइडीको
सेमी फाइनल टप 6।
टप 6सम्म पुग्नु भएको छ। यो पनि ठुलो अचिभमेन्ट हो होइन? यो अचिभमेन्टलाई कसरी लिनुहुन्छ, त्यही पनि यति सानो उमेरमा?
हजुर एकदमै। यसलाई चाहिँ म एउटा हुन्छ नि, एउटा मेरो लाइफको एउटा स्टेयर्स जसरी लिन्छु होइन। पहिला DID थियो एउटा लेभल, डान्स प्लस अर्को लेभल भयो, अब चढ्दै जान्छु बिस्तारै।
डान्स खत्रै गर्नुहुन्छ कि कसरी सिक्नुभयो?
त्यो बच्चामा चाहिँ अब स्टार्टिङ चाहिँ मेरो आफ्नै दाइबाट हो, उहाँले इन्सपायर्ड भएको भने चाहिँ दाइले गरेर, हजुर आफ्नै दाइबाट।
घरकै दाइबाट?
अनि पछि चाहिँ बिस्तारै बिस्तारै अब एउटा विमल सरले मलाई एउटा मौका दिनुभयो होइन सिक्ने, त्यहाँबाट अनि वाइल्ड रिपरसँग सिकेँ, त्यसपछि बिस्तारै बिस्तारै टेरेन सरसँग, त्यसरी बिस्तारै बिस्तारै अगाडि।
तर धेरै जस्तो धेरैको चाहना हुन्छ, विशेष गरी इन्डियामा जुन खतरा खतरा रियालिटी सो भइरहेको हुन्छ त्यहाँनिर पार्टिसिपेट हुने अनि अझ विशेष गरी फाइनलमा पुग्ने होइन, तपाईँले त त्यो खालको सफलता पनि पाउनु भएको छ, कस्तो फिलिङ्स हुँदो रहेछ?
हजुर अब फिलिङ्स त अब एकदमै राम्रै हो होइन, किनकि अब यति सानो उमेरमा त्यहाँ गएर इन्डियाको त्यो ठुलो प्लेटफर्ममा उभिनु भने ठुलो कुरा हो। प्लस एक्लै गएर त्यहाँ आफ्नो जिम्मेवारी आफै लिएर आफ्नो खुट्टामा उभिनु अनि प्लस नेपाललाई रिप्रेजेन्ट गर्नु भने ठुलो कुरा हो। प्लस नेपाललाई रिप्रेजेन्ट गर्दा चाहिँ मलाई चाहिँ एकदम खुसी लागिरहेको थियो, किनकि त्यत्रो देशभरिमा लडिरहेको छु भन्ने फिल।
है, सानो भन्नुभयो तर हातमा कति ठुलो टाटु। के को खोपाउनु भएको थियो?
अब यो चाहिँ मेरो जर्नीको बारेमा होइन। अब यहाँ एउटा घडी छ समय, अनि यहाँ स्टेयर्स छ। म चाहिँ अब यो अनस्टपेबल भन्छ नि, अब त्यो स्टेयर्सबाट चाहिँ म त्यो समयलाई छुन खोजिरहेको छु क्या, पुग्न खोजिरहेको छु। अभियसली अब छुन सकिँदैन किनकि समय भने चलिरहन्छ। किनकि ड्रिम्स भने चाहिँ कस्तो हुँदो रहेछ भने, यो आज एउटा DID पहिला एउटा ड्रिम्स थियो होइन, त्यो पुरा भयो, फेरि अर्को ड्रिम्स क्रिएट भयो क्या मेरो डान्स प्लस, अनि फेरि अब त्यो गयो, फेरि अर्को ड्रिम क्रिएट हुँदैछ होइन, त्यो एउटा क्रिएट हुँदै जाने रहेछ। अब जस्ट त्यो स्टप चाहिँ हुँदैन रहेछ, त्यही कारण चाहिँ मैले यो ट्याटु बनाएको
है, कतिपयले चाहिँ आमा पनि लेख्नुहुन्छ अनि आफ्नो गर्लफ्रेन्डको नाम पनि लेख्नुहुन्छ होइन?
छ। यहाँ आमा पनि होइन, आमा हुनुहुन्छ हजुर,
ए गर्लफ्रेन्ड के त? ए ए ए आमा पनि हुनुहुँदो रहेछ है यता।
आमा र छोरा
ए कति कति क्युट है।
हजुर।
कहिले खोप्नु भयो यो चाहिँ?
यो चाहिँ भयो 2 वर्ष जति भयो हजुर।
हो, यो चाहिँ भर्खरै?
यो चाहिँ भर्खर 4 दिन भयो अब
हो, कहाँ कहाँ खोपाउनु भएको छ तपाईँले? अरू ठाउँमा पनि छ?
यहाँ
हो, अन्त कहाँ खोपाउने इच्छा छ?
अब ए अब खोप्यो भने हातमा हो, नभए चाहिँ नै
त्यस्तो केही ऊ त इफेक्ट त गर्दैन डान्सको लागि?
नै नै त्यस्तो त केही पनि गर्दैन।
हो, कतिको पेन हुने रहेछ?
पेन त अब हान्दाखेरि सुरुमा त धेरै नै हुँदो रहेछ, मलाई चाहिँ धेरै फिल भयो होइन सुरुमा हान्दाखेरि चाहिँ, पछि चाहिँ हुँदैन रहेछ। सुरुमा चाहिँ एकदमै आँखाबाट आँसु मात्र नछुको
हो, स्ट्रङ हुनुहुँदो रहेछ तपाईँ है।
हजुर।
अनिखेरि के भन्छ, यसको इन्सपिरेसन चाहिँ कहाँबाट पाउनुभयो तपाईँले?
यो ट्याटु हान्ने मतलब अरूभन्दा नि मलाई कहिले पनि यो आफ्नो जर्नी चाहिँ हुन्छ नि, अब आफ्नो आफूले मिहिनेत गरिरहेको छु होइन, कहिलेकाहीँ यस्तो अल्छी हुन्छ कि मेहनत गर्न नि बिर्सिन्छ क्या, त्यो नबिर्सोस् भनेर चाहिँ मैले यो बनाएको।
हातमै घडी खोप्नु भयो है।
हजुर, अब म यो हेर्दा चाहिँ मैले मेहनत गर्नुपर्छ, अझै चढ्नुपर्छ यो सिँढी भनेर याद आओस् भनेर।
तर टाटुको अर्को पनि कुरा चाहिँ के किंवदन्ती भनौँ न, खोप्नेहरूले भन्नुहुन्छ यो चाहिँ मरेर लाँदाखेरि पनि सँगै लान्छ अरे कि मान्छेले, खासमा सबै नै हुन्छ नि त होइन, मरेर लाँदाखेरि पनि सँगै लाने भनेपछि अझै धेरै बाँकी छन् होला धेरै चिजहरू
ए हजुर हजुर हजुर, बाँकी छ धेरै नै।
है। कसैको नाम खोपाउने
नाम त नै।
हो?
हजुर
खोपा भन्नुहुन्न कसैले?
नै त्यस्तो त किन किन भन्नु र, मेरो शरीर मेरो अब शरीर
भन्नुहुन्न? भन्छ नि, विशेष गरी तपाईँको त डान्स हेरेर पनि कति धेरैजनाले तपाईँको नामको टाटु खोपाउनु भएको होला होइन? तर तपाईँले पनि कसैको नामको टाटु खोपायो भने झन् वा हुन्छ नि त।
अब होला, अब त्यो त छैन छैन,
त्यस्तो प्रेसर आएको छ कि छैन? छैन? हुन चाहिँ हुनुहुन्छ सम्मान।
नै नै हुनुहुन्न।
ए हुनुहुन्न? ए हो र ला, किन त?
अब खोजिरहेको छु, हेरौँ अब तपाईँ अब के गर्नु, अब अलि राम्रो मन बुझ्ने, माया गर्ने, सपोर्ट गर्ने, अझै मलाई अझै स्ट्रेन्थलाई मलाई अझै पावर दिने, त्यस्तो अलि
तपाईँले खोज्नुपर्छ? यो त पाइसके जस्तो लाग्यो मलाई यसको चाम हेर्दाखेरि।
पाइसकेको छु। अब होइन, अब पाउन चाहिँ बाँकी हो, अब हेरौँ, अब त्यस्तो चाहिँ केही पनि सोचेको छैन।
यत्रो डान्स रिहर्सल्स गर्दाखेरि कति धेरै कन्टेस्टेन्ट DID अनि डान्स प्लसमा कसैसँग नजर ठोकिएन?
अब नजर ठोकिएन भन्नाले नि अब ठोकिनु त ठोकिन्छ, अब त्यस्तो होइन,
रिटर्न आएन कि क्या हो?
रिटर्न त्यस्तो होइन। अब हामी चाहिँ त्यहाँ अब जाँदाखेरि नि ठोकिनु त ठोकिन्छ होइन, कोही राम्रो लाग्छ, अब कोही चाहिँ होइन राम्रो लाग्दा लाग्दा नै पछि नराम्रो लाग्न थाल्छ, मतलब त्यस्तो हुन्छ होइन।
नजिक भएपछि हो कि क्या हो?
अब कस्तो हुँदो रहेछ भने अब त्यहाँ गएपछि सबै भुलिँदो रहेछ क्या हामीले। अब हामी यहाँ एउटा मेहनत गर्न आएको हो, मेहनतमै फोकस दियौँ भनेर चाहिँ त्यस्तो हुँदो रहेछ।
ओके,
अनि हामी पहिला चाहिँ अब हुन्छ नि त, अब त्यहाँ गएर अब भेट्ने पो हो कि जस्तो फिल चाहिँ हुन्थ्यो होइन, तर त्यहाँ गएपछि चाहिँ सबै त्यो डान्समै हुँदो रहेछ क्या, किनकि दिनरातै मेहनत गर्नुपर्ने, त्यो चाहिँ ध्यानै बाहिरतिर नजाने क्या।
फोकस अन डान्स है। त्यही त, कति कति घन्टा सुत्नुहुन्छ तपाईँ?
अब हाम्रो खास गरी प्रायः सुरुमा जाँदा चाहिँ पाउँथ्यो 7-8 घन्टै पाउँथ्यो मजाले, त्यसपछि जब टप 10 भयो त्यसपछि 2 घन्टा 3 घन्टा, त्यसपछि फिनालेमा त 8 दिन सुत्नै पाएन।
ओ my God, त्यस्तो कडा कसरत हुन्छ है।
हजुर एकदमै।
त्यत्रो गर्दाखेरि पनि खासमा फाइनल चाहिँ एकजना मात्रै हुन्छ होइन?
हजुर,
जब त्यो सेमी फाइनल हुन्छ, ग्रान्ड फिनाली हुन्छ, त्यतिखेर तपाईँहरूले के सोचिरहनु भएको हुन्छ स्टेजमा?
अब स्टेजमा अब त्यही हो, अब यत्रो मेहनत गरेको छ, पसिना बगाएको छ, रगत बगाएको छ होइन आफ्नो।
रगत पनि बग्यो?
हजुर, स्टेजमा कतिचोटि मुख पनि फुटियो होइन रिहर्सल्स गर्दा, त्यो सबै होइन अब आफ्नै लागि हो, त्यत्रो मेहनत गरेको हुन्छु, अब त्यो मेहनतको फल चाहिँ पाओस् भनेर सोचिरहेको हुन्छु स्टेजमा नि, अब प्रे गरिरहेको हुन्छु हामी नै विनर होस् भनेर।
ओ स्याड।
त्यो चाहिँ जे होस् त्यही हो।
नहुँदाखेरि कतिको दुखी फिल गर्नुहुन्छ?
अब नहुँदाखेरि त दुःख त फिल भइहाल्छ होइन, अब त्यत्रो अगाडिसम्म पुगेको छौँ, त्यो अगाडिसम्म पुग्दाखेरि चाहिँ हामी कस्तो हुन्छ नि, सबैजनाले अब सोचेर आएको हुन्छ विनर बनौँ भनेर, हामीले पनि त्यही सोचेको थियौँ, तर नहुँदा चाहिँ अब मन रुँदो रहेछ, त्यति हो।
तर सम्हाल्नुपर्छ, किनभने यो यात्रा भर्खर सुरुवात भएको छ होइन?
सम्हाल्नुपर्छ। हजुर
अनि तपाईँ टिम पुनितकोमा हुनुहुन्थ्यो, अनि एज अ पर्सन कस्तो हुनुहुन्छ?
हजुर,
मेरो पनि उहाँ फेभरेट के भन्छ कोरियोग्राफर हो होइन, जस्तो धर्मेश अनि अर्को शक्ति होइन, अझ रेमो सर भनौँ, तपाईँहरूले घुलमिल हुने टाइम कतिको पाउनुहुन्छ उहाँहरूसँग?
ए हजुर, शक्ति म्याम। हजुर, अब घुलमिल भने अब धर्मेश सरको टिम छुट्टै हलमा हुन्थ्यो, टिम पुनितको छुट्टै हल, टिम शक्तिको छुट्टै हल, प्लस रेमो सर त सुटमा मात्र आउनुहुन्थ्यो होइन एकैचोटि। अनि जस हामी घुलमिल हुनु त पाउँदैन थियो, त्यही अब टेक्निकलको दिन र यस्तो एक्ट भ्युइङ हुन्छ च्यानलले हेर्ने दिन हो, त्यति बेला चाहिँ भेट हुन्थ्यो, अनि सुटको दिन भेट हुन्थ्यो। अरू पुनित सर चाहिँ जे होस् हामीसँग अब सायद यस्तो छ त्यहाँ चाहिँ होइन, सबैभन्दा मेहनती भनेको चाहिँ पुनित सर हुनुहुन्छ। अब अरूको टिममा चाहिँ कस्तो हुन्छ नि, अब धर्मेश सर एकैचोटि होइन हुन्छ नि एक्ट हेर्न मात्रै आइदिने त्यस्तो हुन्छ, तर पुनित सर चाहिँ हामीसँग कस्तो थियो नि, हामीसँगै बस्ने, हामीलाई भन्ने कि यो गर त्यो गर होइन, हामीसँगै अब रातभरि बसिदिने सुत्दिने पनि हामीसँगै एकदम उयो थियो क्या।
तपाईँहरूको टिममा कतिजना हुनुहुन्थ्यो फाइनलसम्म?
फाइनलसम्म 2जना
ओ दुईजना, तर विनर पनि उहाँ नै हुनुभयो होइन?
विनरेमा
है, ओ सो स्याड, तपाईँ हुनुपर्थ्यो।
हुन त पर्थ्यो, के गर्नु।
अनि अर्को राघवजी एकदमै सोमा त एकदमै फनी हुनुहुन्छ होइन, एज अ पर्सन चाहिँ कस्तो हुनुहुन्छ उहाँ?
फन्नी एकदम राम्रो हुनुहुन्छ, जो सबैलाई हुन्छ नि, अब सुटको दिन चाहिँ अब आउने बित्तिकै सबैलाई मिल्छ क्या, सबै कन्टेस्टेन्टलाई ह्यान्डसेक गर्छ होइन, अनि आउने बित्तिकै हँसाइदिनुहुन्छ क्या, जस एकदम राम्रो हुनुहुन्छ। अनि जस राघव सरले चाहिँ मलाई एकदम मन पराउनुहुन्थ्यो।
ए ओके, कङ्ग्रेचुलेसन्स। अनि जस्तो तपाईँ नेपालको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, तपाईँले त्यहाँनिर म चाहिँ नेपालबाट आएको हुँ भन्दाखेरि त्यहाँ कस्तो खालको ट्रिटमेन्ट पाउनुभयो तपाईँले?
हजुर। अहिले चाहिँ त्यहाँ अहिले होइन हामी जाँदा चाहिँ अहिले नेपालीहरू जाँदा चाहिँ अहिले राम्रो एकदमै।
उहाँहरूले कतिको च्यालेन्ज फिल गर्नुहुन्छ? किनभने नेपालले जस्तो हाम्रो योभन्दा अगाडि पनि आइसकेको छ होइन, ट्रफी नै आइसकेको छ होइन, अनि त्यो कतिको च्यालेन्ज फिल गर्नुहुन्छ उहाँहरूले?
हजुर हजुर। च्यालेन्ज त एकदमै भनौँ न, अब त्यहाँको अब सेटहरूमा कुरा हुँदा चाहिँ कस्तो हुन्छ नि, नेपाली बिना चाहिँ यो इन्डियन रियालिटी सो चाहिँ अधुरै हुँदो रहेछ भन्ने कुरा हुँदो रहेछ होइन।
आहा
किनकि अब हामी भनेको जान्छौँ अनि हामी चाहिँ अब त्यहाँ गइसकेपछि एउटा स्ट्रङ बनेर नै जान्छौँ। अनि उनीहरू भन्छ क्या नेपालीले के खाएर आउँछ होइन, त्यो के खान्छ कुनै भने सोध्छ पनि, के खान्छौ तिमीहरू, तिमीहरू यस्तो तागतिलो हुन्छ, तिमीहरू यस्तो राम्रो गर्छ, के खान्छ भनेर नि सोध्छ क्या।
आहा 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 तपाईँले भन्नुहुन्न हामी कर्णालीको पानी खान्छौँ भनेर?
जस उनीहरू चाहिँ डराउनु चाहिँ, हजुर, उनीहरू जे होस् डराउनु चाहिँ एकदम डराउँछ हामीदेखि, नेपाली आर्टिस्टदेखि।
ओके, जस्तो तेरिया मगरले त ट्रफी नै जित्नुभयो, विनर नै हुनुभयो होइन, तेरियासँग भेट भएको छ तपाईँको?
हजुर हजुर। अँ भइसकेको छ।
ए डेट त भएको छैन, सरी। जस्तो तपाईँहरू विशेष गरी प्रोग्रामहरूमा तेरिया व्यस्त हुनुहुन्छ धेरै नै होइन, बेला बेला नेपाल पनि आउनुहुन्छ, कस्तो खालको कुराकानी हुन्छ तपाईँहरू?
हजुर। अब उहाँले चाहिँ अब म जब डिआइडीमा थिएँ नि जुनियर, उहाँले मलाई सपोर्ट पनि गर्नुभएको थियो।
तपाईँभन्दा सिनियर हो कि जुनियर हो? जुनियर नै हो है।
जे होस् एकदम राम्रो हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, मोटिभेट धेरै गर्नुहुन्छ होइन। जे होस् भन्नु नि हुन्छ क्या रियालिटी सो भने यस्तो रहेछ भनेर कहिलेकाहीँ सेयर पनि गर्नुहुन्छ।
कस्तो रहेछ रियालिटी सो भने?
अब रियालिटी सो भने रियालिटी हो, अब
हामीले जे जे स्क्रिनमा देख्छौँ त्यो सबै रियल हुन्छ?
त्यो होइन स्क्रिनमा देख्ने सबै चिज त अब रियल नै हो, तर त्यो पछाडि पनि धेरै चिजहरू हुन्छ होइन।
के पोलिटिक्स गर्नुपर्छ क्या?
अब पर्दैन त्यस्तो त, त्यस्तो त पर्दैन, तर हजुर घुसपेट पनि हुँदैन।
पर्दैन। घुसपेट कतिको हुन्छ? घुसपेट कतिको हुन्छ? भन्सुन।
अब मैले अझ सुनेको चाहिँ कति यस्तो छ, अब भनिन्छ होइन, अब यहाँबाट गइसकेपछि कतिजना सेलेक्ट हुँदैन नि, उहाँले चाहिँ भन्छ अब पैसा दिएर इन भएकोहरू हुन्छ भनेर भन्दो रहेछ होइन। तर खास गरी त्यस्तो चाहिँ केही पनि हुँदैन रहेछ होइन। किनकि अब मैले खुद अब आफूले देखिसकेको छु त्यो चाहिँ। अब मान्छेहरू चाहिँ आफ्नो नाम भए नि बचाउनलाई चाहिँ त्यस्तो भन्दो रहेछ क्या। अनि जो त्यो सोमा चाहिँ त्यहाँको सोमा चाहिँ ट्यालेन्ट हेरेर नै लिन्छ उनीहरूले, तर एउटा स्क्रिप्ट चाहिँ स्क्रिप्ट नै हुन्छ। कस्तो भने यो सिजनमा कस्तो कस्तो मान्छे चाहिँ लिने भनेर उनीहरूले अगाडि बनाइसकेको हुन्छ, अनि त्यो खालको मान्छे चाहिँ उनीहरूले चुज गर्छ कि।
अनि तपाईँहरूको त्यहाँ रिटेक हुन्छ कि हुँदैन? कहिलेकाहीँ डान्स बिग्रियो अथवा प्रप्सले धोका दियो भने रिटेक हुँदैन?
रिटेक हुँदैन, One take.
One take okay.
हजुर। अब यदि होइन, यदि कहिलेकाहीँ चाहिँ त्यो लाइटिङ चाहिँ हुन्छ नि, लाइटिङ एकचोटि गर्छ होइन, तर त्यसमा अब एकचोटि त्यो मिस्टेक भएको छ भने, लाइटिङ मिस्टेक भएको छ भने चाहिँ गर्छ, नभए चाहिँ गरिदिँदैन। यदि हाम्रै मिस्टेक भएको छ भने, लडेकै छ भने नि त्यही देखाइदिनुहुन्छ सबै।
अनि अहिलेसम्म त्यस्तो ब्याड एक्सपिरियन्स छ तपाईँको?
त्यस्तो प्रपसँग छैन,
तपाईँ कहिले स्टेजमा लड्नु भएको छ?
त्यही डिआइडीमा।
डिआइडीमा लड्नु भएको थियो है, कतिको दुख्या थियो?
हजुर। दुख्या भन्नाले नि एउटा फायरको प्रप थियो, त्यहाँबाट छिर्ने बेला चाहिँ अलिकति हुन्छ नि छिर्न सकिएन भन्नाले त्यो अलिकति छुयो अनि त्यो ढल्यो, त्यति हो।
ओके, DID र डान्स प्लसमा तपाईँले एकदमै राम्रो कम्प्लिमेन्ट्री पाएको के के याद छ तपाईँलाई?
अब त्यही हो, डिआइडीमा भने सुरुमा अडिसनमै सबैभन्दा अडिसनको मेरो एक्ट हुन्छ नि त्यो नै सबैभन्दा भाइरल भएको थियो, सबैभन्दा हाइएस्ट भ्युवर्समा पनि थियो। अनि त्यहीँबाट हो मान्छेले सबैभन्दा मन पराउनु थालेको, अनि बेस्ट कमेन्ट पनि त्यति बेला पाएको थिएँ मैले। अनि अर्को डान्स प्लसमा भने चाहिँ त्यही हो, डान्स प्लसमा नै राम्रो राम्रो कमेन्ट्सहरू पायो। र ग्रान्ड फिनालेमा चाहिँ सबै जजेसबाट स्ट्यान्डिङ प्लस रेमो सरले चाहिँ यसो भन्नुभएको थियो क्या, अब मैले 10 वर्ष भयो रियालिटी सोमा चाहिँ काम गरेको, मैले गरेको, तर अहिलेसम्म 10 वर्षसम्म ग्रान्ड फिनाले एक्ट यस्तो देखाएको थिएन, यो चाहिँ तपाईँहरूले हिस्ट्री रेकर्ड गर्नुभएको छ भनेर भन्नुभएको थियो। जस त्यो एउटा मोमेन्ट चाहिँ सबभन्दा ठुलो मोमेन्ट थियो हाम्रो लागि।
बधाई छ यो खुसीको कुरा हो नि त होइन। अब कति धेरै टाइम बस्नुपर्छ तपाईँहरू घर छोडेर होइन, दाइ छोडेर, आमा बुवा छोडेर, कतिको घरको याद आउँछ उता बस्दा?
हजुर। अब उता बस्दा त सब याद आउँछ भनौँ न, अब नेपालको याद आउँछ, यहाँको साथीहरूको, मम्मीहरूको, फ्यामिली।
के कुराको चाहिँ याद आउँछ?
अब नेपालमा अब हामी अब यहाँ चाहिँ बस्दाखेरि होइन हुन्छ नि यस्तो फिल हुँदो रहेछ क्या, सुरुमा नेपाल बस्दा त्यहाँ जाँदा नि कसरी मिस गर्छ होला, अरूहरूले मिस गर्छ रहेछ भन्ने त्यो उयो हुँदो रहेछ। जब हामी प्लेनमा बस्छ, प्लेनले अलिकति त्यो उयो छोड्छ नि, त्यति बेला कस्तो खल्लो फिलिङ्स हुँदो रहेछ क्या, हो छोड्दैछु म भन्ने, अनि त्यो याद आउँदै जाँदो रहेछ। त्यही भएर चाहिँ एकदम मिस गरेँ मैले चाहिँ।
अहिले त तपाईँले फेरि यता इन्डियाको मिस गरिरहनु भयो होला यता।
के कुरा मिस गर्दै हुनुहुन्छ उताको?
त्यहाँको त अब त्यही हो, अब पुनित सरहरूसँग त्यहाँ टाइम स्पेन्ड गरेको, त्यहाँ अब धेरै मेहनत गरेको, त्यत्रो अब हुन्छ नि र त्यस्तो लप्पन छप्पनहरू चाहिँ केही पनि छैन।
लप्पन छप्पनहरू केही छैन। ओके, यताको मैचिङहरूको कतिको याद आउँछ?
यताको मैच्याङहरूको अब मैच्याङ
सम्झिनु पर्ने के हो?
अब भए पो होइन, अब नढाँटिकन भन्दाखेरि चाहिँ होइन, नढाँटिकन भन्दाखेरि चाहिँ कस्तो हो भने होइन, जस मलाई माया गर्नेहरू चाहिँ धेरै छन् होइन, अब प्रपोजलहरू पनि
ए नढाँटिकन भन्नुहोस् ल। सुन्नुहोस् न। ओके, तर पनि धेरैमा पनि 1 2 3 4 5 6 हुन्छ नि, टप 6सम्मको।
1 2 3 4 5 6 होइन। अब त्यो त
अहिलेसम्म कतिजनालाई डेट गर्नुभएको छ तपाईँले?
डेट अब कस्तो डेट भन्नाले अब लभरलाई कि अब कस्तो हुन्छ नि अब एज अ फ्रेन्ड पनि।
लभरलाई डेट। डेट त यो पनि एक प्रकारको डेट नै हो होइन, हामी कुराकानी गरिरहेछौँ त्यो, तर स्पेसल
हजुर त्यही त, अब त्यो स्पेसल डेट
लभरवाला डेट सम्झिनुहोस् त।
खै
6वटा त पुग्छ होला।
त्यति धेरै चाहिँ नभनौँ नै।
हो, 3वटा?
अब म चाहिँ कस्तो छ भने अब सायद घरमा पनि अब मम्मीहरूले एकदम कन्ट्रोल गरेर राख्नु भएको थियो होइन सानोदेखि होइन।
लभ गर्नलाई।
म भन्नाले अब म राम्ररी बाहिर निस्किन पनि पाउँदैन, मतलब निस्के पनि दाइसँग निस्किन्छु, त्यस्तो राम्ररी म कहीँ पनि जानै पाउँदैन।
ओके, thank you so much दाइलाई है यहाँसम्म ल्याइदिनु भएको छ।
दाइले हो सबै चिज होइन, किनकि म जहाँ पनि जान्छु नि अब घर रुममै हुन्छु क्या, रुमबाट बाहिर निस्किनुको लागि पर्मिसन लिनुपर्छ मैले।
कहिलेसम्म होला यस्तो निगरानीमा बस्ने चाहिँ?
यता अब हेरौँ अब होइन, उमेर भयो भने नि मलाई हजुर अब मलाई चाहिँ कस्तो लाग्छ नि यो चाहिँ सबै मेरै लागि हो होइन, किनकि अब बाहिर जे पनि हुनसक्छ, मतलब अब हुन्छ नि मेरै उयसको लागि राम्रोको लागि हो।
उमेर त भयो जस्तो लाग्छ। कति एज हुनुभयो तपाईँ? 18+ हो नि होइन? त्यही त।
अब पछि त अझै ठुलो भएपछि त आफूले आफ्नै केयर गर्न सकिन्छ। मलाई चाहिँ लाग्छ अहिलेसम्म दाइहरूले केयर गरिदिनु भएको छ होइन।
अहिलेसम्म तपाईँ अडल्ट भइसक्नु भएको छ होइन है?
हजुर त्यही पनि मलाई केयर गर्ने मान्छे चाहिन्छ, त्यसैले दाइलाई भन्छु म जहाँ जाँदा पनि, अनि जहाँ जानु खोज्दा पनि होइन दाइले भनिदिन्छु म पुऱ्याइदिन्छु होइन, दाइ आफै आउनुहुन्छ पुऱ्याइदिनुहुन्छ।
ओके, एकदमै राम्रो।
जस एकदमै मसँग भनौँ न सानैदेखि मसँगै हुनुहुन्छ र मेरै पछाडि हुनुहुन्छ होइन। अब अरूहरूले चाहिँ भन्छ दाइ भाइको पछाडि लाग्दा लाग्दा उयो हुने भयो भन्छ होइन, त्यही पनि दाइले चाहिँ त्यो साथ कहिले पनि छोड्नु भएको छैन। जे होस् दाइले गरेर आज म यहाँसम्म छु।
ओके, सबैको साथले गर्दा पनि तपाईँ त्यहाँसम्म पुग्नु भएको छ होइन?
हजुर हजुर
अब चाहिँ कहाँसम्म पुग्ने लक्ष्य राख्नु भएको छ तपाईँले?
अब चाहिँ धेरै अगाडि पुग्ने सोचमा छु, किनकि हिजो बिहान होइन अब सुतिरहेको थिएँ, एकदम निन्द्रामै थिएँ, अनि कल आयो, मलाई थाहा थिएन कल आएको, दाइलाई कल आएर रहेछ, किनकि दाइकै छ सबै नम्बरहरू पनि। अनि दाइलाई कल आएछ, अनि दाइलाई चाहिँ फोनमा अनि भन्नुभएछ क्या सुजनलाई दिनुहोस् भनेर, अनि मलाई उठाएर दिनुभयो, दाइले केही पनि भन्नु भएन। अनि त्यसपछि मैले हेलो भने, त्यसपछि भन्नुभयो म यो यो मान्छे हो, म युएस क्यालिफोर्नियाबाट बोलिरहेको छु, तपाईँलाई हामी अमेरिकाज गट ट्यालेन्टमा इन्भाइट गर्न चाहन्छु एज अ कन्टेस्टेन्ट भनेर भन्नुभयो।
वाउ, congratulations.
त्यति बेला चाहिँ thank you so much, thank you. अनि त्यति बेला चाहिँ हुन्छ नि अब त्यो निन्द्रामा थियो म बिउजिहालेँ क्या, ओ कहाँ
यस्तो फेरि चिमटे आफूलाई सपना हुन सक्छ नि त कहिलेकाहीँ होइन?
अनि हजुर त्यति बेला चाहिँ म बिउजिहालेँ क्या, अब ओ यत्रो, किनकि अमेरिकाज गट ट्यालेन्ट भनेर वर्ल्डले फलो गर्छ होइन, त्यसको भ्युज पनि अब 100 कति कति गइरहेको हुन्छ होइन, सबैले हेरिरहेको हुन्छ। अब जो अब आशा छ कि अब नेपालको झन्डा चाहिँ त्यो अमेरिका विश्वमा मैले फर्फाउन
विश्वमा, अमेरिकामा त्यो एकदम हाम्रो शुभकामना छ र हुन्छ भने तपाईँले एकदम कडा मिहिनेत गर्नुहुन्छ होइन?
हजुर हेरौँ। अब दुईचोटि पहिला नि मैले अब गर्नु खोजेँ हो, तर त्यति बेला चाहिँ
तर एक दुईचोटि तपाईँले अप्लाई पनि गरिसक्नु भएको हो?
हजुर भिजा नपाएर हो होइन। अब योपालि चाहिँ धेरै नै होप गरेको छ,
कन्फर्मै हो, किनभने ह्याट्रिक हान्नु हुँदैन।
योपालि चाहिँ धेरै नै होप गरेको छ होइन, किनकि अब त्यो बिग प्लेटफर्म चाहिँ म छुट्याउन चाहदिनँ।
उता भिसा उताबाटै आउँछ, ढुक्क हुनुहोस् होइन
भिसा उताबाट उडेर
है। अनि पढाइ कहाँ पुग्यो तपाईँको?
पढाइ अब 12को एक्जाम सकियो अब।
ए एक्जाम पनि दिनुभयो नेपालबाटै कि बाहिर?
हजुर नेपालबाटै, नेपालमै पढ्थेँ, नेपालबाटै दिएँ।
ए ओके।
अब हेरौँ, अब स्टडी पनि कन्टिन्यू गर्छु, फेरि आइसकेँ।
सब्जेक्ट के छ
अब कम्प्युटर साइन्स म्यानेजमेन्टबाट कम्प्युटर साइन्स लिएको थिएँ।
तपाईँलाई? यस्तो प्लस टूमा त आर्टमा जस्तो डान्स म्युजिक के हुन्छ?
अब चाहिँ चेन्ज गर्छु म ब्याचलरदेखि चाहिँ।
ए ओके।
त्यति बेला चाहिँ प्लस टूमा चाहिँ अब मेरो जुन कलेजले मलाई स्कलरसिप दिनुभएको थियो, अरुणिमा कलेज हो, उहाँहरूले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको थियो कि। अनि मलाई अरुणिमा स्कुलमै पढाएको थिएँ, अनि कलेजमा जाँदाखेरि चाहिँ छुटाउनु मन भएन क्या, छोड्न मन भएन। अनि त्यसरी म कलेजमा त्यही कलेज जोइन गर्छु भनेर चाहिँ जोइन गरेँ।
है
त्यसमा चाहिँ आर्ट्स थिएन।
है, अब यत्रो पपुलर भइहाले, डान्स पनि राम्रोसँग गर्न आउँछ, यो किन पढ्नु जस्तो लाग्छ कि लाग्दैन?
नाइ नाइ, त्यस्तो त लाग्दैन, गर्नु पर्ने।
त्यो गर्नु पनि हुँदैन होइन? पढाइलाई कहाँसम्म पुर्याउने विचार छ?
अब म चाहिँ आर्ट्सकोबाट नै मैले चाहिँ त्यही डिग्री नै गर्ने सोचमा गरेको छु होइन, आर्ट्सलाई लिएर। अब हेरौँ अब के हुन्छ।
ओके, डान्स पढाइ भइहाल्यो, त्यो बाहेक अरू अरू एक्टिभिटिजमा कतिको समय दिने भ्याउनु भएको छ?
अहिले त पहिला चाहिँ बच्चामा हुँदा चाहिँ अब दिइहाल्थेँ, यस्तै फुटबलहरू खेल्न जाने, यस्तो यस्तो गर्ने। अहिले चाहिँ त्यस्तो समय केही पनि दिन पाएको छैन, त्यही dance
Okay, dance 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 नै छ।
dance. अहिले किनकि अब धेरै माया छ डान्सप्रति होइन, खुट्टा भाँच्यो पनि नाच्नुपर्छ क्या, त्यस्तो त भएको छैन।
अहिलेसम्म त्यस्तो त भएको छैन नि।
अब जे होस् धेरै प्रब्लम्सहरू चाहिँ आयो लेग्समा पनि, ब्याक लोवर ब्याकमा पनि, जे होस् जसरी पनि चाहिँ गरि नै रहेछ।
ओके, अब अमेरिकन गट ट्यालेन्टको लागि, American got talent, America's got ट्यालेन्टको लागि एकदमै best wishes.
America's Got Talent.
Ash छ तपाईँले चाहिँ एकदम विनरै भएर आउनुहुन्छ र यसै गरी हामी रमाइलो छमा रमाइलो रमाइलो कुराकानी गर्नेछौँ।
Thank you so much, thank you. हजुर,
अरू के छ, केही भन्न मन लागेको कुरा केही छ?
अरू त त्यही हो। अब तपाईँलाई यदि छ सोध्नु पर्ने कुरा छ भने भन्नुहोस्, म बरु भनिदिन्छु नि।
मलाई त लगभग धेरै कुरा चाहिँ आइसकेको छ। तपाईँ एकदम राम्रो नाच्नुहुन्छ, गाउन कतिको सोख छ तपाईँलाई?
गाउन त अलिक गायो भने फेरि हेर्नुभएको अडियन्स सबैजना भाग्नु नै हुन्छ यहाँबाट, त्यो हेरिरहेको मोबाइलै छोड्नुहुन्छ अथवा त्यो उयो।
हो र, त्यति मिठो स्वर छ। गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
एकदमै सुन्छु, किनकि त्यही सुनेर त हो डान्स गर्ने, बिना गीत त अब कसरी नाच्नु।
सुन्नुहुन्छ? ओके, अनि मुभीतिर कतिको हेर्न भ्याउनु भएको छ?
मुभी अब त्यही हो, यता उता चाहिँ हेर्छु, अब जब उता जाँदाखेरि चाहिँ हेर्न पाइँदैन। अब म जब इन्डियामा त्यही कम्पिटिसनमा थिएँ नि, त्यति बेला चाहिँ केही पनि थाहा हुँदैन यता के भइरहेछ, कस्तो चलिरहेछ। त्यति बेला सुन्ने सान, जब म यता आएँ यो गीत यति फेमस भइरहेछ, ओ यो गीत यस्तो फेमस भइरहेछ, सकमा हुन्छ कि त्यही हो।
के छ तपाईँ भिडियो पनि खेल्दै हुनुहुन्छ?
हजुर,
गरिसक्नु भएको छ कि कहिले रिलिज हुँदैछ?
गरिसकेको छ, गरिसके धेरै रिलिज भइसकेको छ।
र भइसकेको छ, अब बाँकी?
बाँकी अब जस धेरै अफर्सहरू चाहिँ आएको छैन, धेरै म्युजिक भिडियोहरू आएको छ। त्यस अब चाँडै नै स्टार्ट गर्नेछौँ सुटिङ, अब भर्खर त आएको छु, अब स्टार्ट गरिहाल्नु।
ओके, कति समय बस्नुहुन्छ?
अब सायद धेरै नै बस्छु, अब जबसम्म यहाँ गर्छु, अनि यहाँ गरिसकेपछि चाहिँ अब अमेरिकाज गट ट्यालेन्टको लागि पनि प्रोसेस स्टार्ट गर्छु, अब त्यही प्रोसेसमै छु अब।
ओके, भनेपछि तपाईँ आफै मोडलिङ अथवा डान्स गर्ने भइहाल्यो होइन?
हजुर,
फिमेल लिडमा चाहिँ कोसँग स्क्रिन सेयर गर्न मन छ?
अब कोसँग छ भन्दा पनि अब सबैजना आर्टिस्ट, अब नेपालको आर्टिस्ट सबैजना राम्रै हुनुहुन्छ होइन, सबै मलाई मनपर्छ भने अब मैले
त्यसमा पनि मनले खाएको हुन्छ नि।
जे होस् मैले एकचोटि चाहिँ आँचलजीसँग पनि गरिसकेको छु, अनि अब अरूहरूसँग नि गर्ने त मन छ होइन, अब किनकि सबैजनालाई अब ठुलो पर्दामा देखिरहेको बानी होइन, अनि जस गर्ने त धेरै इच्छा छ, तर मेरो सबैभन्दा पहिल्यैदेखि फेभरेट हिरोइन भनेको चाहिँ नम्रता श्रेष्ठ हो होइन। अब जस उहाँसँग गर्ने इच्छा छ भनिदियो।
वा, बेस्ट विसेस, त्यो पनि एकदम चाँडै नै चाहना पुरा होस्।
हजुर,
अनि बिग स्क्रिनमा आउने कतिको चाहना छ, यानि कि फिल्म खेल्नलाई त्यस्तो प्रपोजल आएको छ कि छैन अहिलेसम्म?
होइन मैले अब पहिला गर्नु चाहिँ अब चाइल्ड एक्टर्स भनेर चाहिँ गर्नु चाहिँ गरेँ होइन, अब त्यो फिल्म चाहिँ चल्नु चाहिँ राम्ररी चलेन, हिरोज भन्ने थियो होइन, एनबी महर्जन सरको त्यो मुभी थियो।
कुन फिल्म? कुन चाहिँ? ए ओके, हो हो हो।
अनि जस पछि त्यो मुभीले
भनेपछि अभिनयको इच्छा चाहिँ छ तपाईँलाई?
छन् त छ, अब हेरौँ, अनि जस त्योभन्दा नि
पहिला डान्समै केही गरौँ।
डान्समै केही गरौँ।
ओके, फेरि पनि रमाइलो छमा सुजनसँग रमाइलो रमाइलो कुराकानी गर्ने नै छौँ। Thank you so much. अन्त्यमा तपाईँको फ्यान, फलोवर्स, फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
म सबैजनाले यही भन्न चाहन्छु कि तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ र आज मलाई यहाँसम्म पुर्याइदिनु भएको छ र जति पनि नेपाली आर्टिस्टलाई पुर्याइदिनु हुने तपाईँहरू नै हुनुहुन्छ। सो यसरी नै माया र सपोर्ट गर्दै गर्नुहोला र अगाडि पुर्याइदिनु होला। म अझै मेहनत गर्नेछु, नेपाललाई रिप्रेजेन्ट गर्नेछु वर्ल्डमै। So keep loving me, keep supporting me. Thank you so much, thank you, love you all.
Thank you so much, have a good time. लास्टमा तपाईँको सिग्नेचर स्टेप कुनै त्यस्तो छ अडियन्सहरूको लागि बसी बसी गर्न? Thank you so much.
अब तपाईँलाई पनि thank you भन्न चाहन्छु,
कस्तो भयो कुराकानी?
एकदम राम्रो लाग्यो। प्लस मैले सबै जनताहरूसँग मेरो कुराकानी सेयर गर्न पाएँ, त्यसको लागि thank you so much. तपाईँहरूकै कारणले हो हामी अलिकति अगाडि बढ्ने, सबै जनताहरूसँग कुरा राख्न पाउने। So thank you so much बोलाइदिनु भयो।
Thank you so much. See you very very soon.
Thank you, thank you.